Good evening everybody. आज चाहिँ हाम्रो बब्बाल share market class zero level to hero लेभलको थर्ड क्लास हो है। र थर्ड क्लास होइन, थर्ड क्लास होइन, यो नम्बर 3 क्लास हो, क्लास नम्बर 3, नत्र थर्ड क्लास त्यस्तो होइन। ओके, अब यहाँ हामीले चाहिँ आज केबाट स्टार्ट गर्छौँ? हिजो र अस्ति हामीले स्टोरीबाट स्टार्ट गरेको थियौँ, आज पनि स्टोरीबाट स्टार्ट गर्न सक्थ्यौँ होइन, स्टोरी थियो, तर आज मार्केटमा यस्तो उथल पुथल भयो कि यो स्टार्ट नगर्यो भने, यो मार्केटको कुरा नगर्यो भने चाहिँ यो क्लास अधुरो रहनेछ आजको। त्यही भएर आज चाहिँ हामीले मार्केटको कुराबाट स्टार्ट गर्नेछौँ। आज मार्केटमा भयो के, यहाँ हेर्नुहोस् है। सबसे सुरुमा है, कतिले हेर्न जान्नु भएको छ ठिक छ, कतिले हेर्न जान्नु भएको छैन, यहाँ हेर्नुहोस् है। ओके, यहाँ सिधै यो भनेको मार्केट हो है। यो जुन ब्लू लाइनमा तपाईँले हेरिराख्नु भएको छ, जुन यो हल्का स्ट्रेट भएर सिधै माथि गएको छ, धेरै माथि, त्यसपछि यस्तो भएको छ, त्यसपछि यो कहाँ गयो, यो के, यो लाइन भनेको होइन, यो पुरै भनेको मार्केटको सिनारियो। मार्केटमा के के भयो यहाँ हेर्नुहोस् है। सुरुमा म यहाँ क्लिक गर्छु, त्यसपछि तपाईँहरूले हेर्नु होला है त। यहाँ सबसे सुरुमा आज मार्केटमा स्टार्ट हुने बेला यहाँ नेप्से इन्डेक्स, सबसे सुरुमा नेप्से इन्डेक्सको कुरा गर्छु म। यो नेप्से इन्डेक्स भनेको नेपाल स्टक एक्सचेन्जको इन्डेक्स है। मार्केट जब जब बढ्छ तब तब यहाँ हरियाली हुन्छ, मार्केट जब जब घट्छ तब यहाँ रातो हुन्छ। ओके, त्यही भएर यदि यो 47.04 हरियोमा छ भने मार्केट आजको दिन प्लस भएको हो 47.04 है, र 2.29% आजको दिन बढेको हो। र यो मार्केट एक्चुअलमा नेप्से इन्डेक्स आजको दिनमा कति छ त 2100.43। ओके, नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ त्यो एकदम डिटेलमा हामीले अगाडिको क्लासमा बुझ्नेछौँ, तर पनि आज मार्केट बुझाउनको लागि यो कुराहरू बुझाउनु पर्छ, त्यही भएर यो कुराहरू बुझाएको, नत्र यो क्लासहरू अलि अगाडि बुझाइन्थ्यो होला है। अब नेप्से इन्डेक्स भनेको नेपाल स्टक एक्सचेन्ज, जब जब नेप्से इन्डेक्स बढ्छ, नेप्से इन्डेक्स भनेको ओभरअल एभरेजमा है, ओभरअल एभरेजमा मार्केट बढ्यो कि मार्केट घट्यो भन्नाले ओभरअल एभरेजमा जति पनि कम्पनीहरू लिस्टेड छ त्यो नेपाल स्टक एक्सचेन्जमा, नेपालमा जति पनि पब्लिक कम्पनी छ त्योहरू लिस्टेड छ, त्यो कम्पनीहरूको सेयर्सको प्राइस बढ्यो कि घट्यो है। र अहिले कतिमा छ त, सुरुमा स्टार्ट हुने बेला यो 100बाट स्टार्ट भएको थियो, 2000 विक्रम सम्वत 2050 सालमा स्टार्ट भएको थियो र त्यति बेला यो 2050 सालमा यो 2100 अहिले जुन छ नि त्यो 100 थियो है। ओके, अब बिस्तारै बिस्तारै बढ्दा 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 अहिले यो 2100सम्म पुगेको छ। तर 2 वर्ष अगाडि अचम्मको कुरा यो 3200सम्म थियो है। 2 वर्ष अगाडि 2021मा अगस्तमा यो 3229सम्म पनि पुगेको कुरा हो। सर त्यसो भए 2100 कहाँबाट आयो? मार्केट घटेर आयो अभियसली। 2 वर्ष अगाडि या 3 वर्ष अगाडि भनौँ, 2021को अगस्तमा जति बढेको थियो त्यो बबालै थियो है। र त्यो बेला 3200को लाइनमा मान्छेहरू यस्तो पागल क्रेजी भइसकेको थियो होइन। जस्तै फर्स्ट क्लासमै हामीले तपाईँसँग डिस्कस गऱ्यौँ कि न्युटन्सको कहानी सेयर गऱ्यौँ होइन, साउथ सी कम्पनीवाला हो, त्यस्तै माहौल भइसकेको थियो यो नेपालमा पनि है। एक्ज्याक्टली है, न्युटन्सको पनि। ओके, ठिक छ, 820 एकेपिएल किन्यो, ओके ल है। त्यही भएर 2100मा आज पुगेको छ र आज यो कति पोइन्ट्सले बढेको छ त 47.04 पोइन्ट्सले बढेको छ र 2.29%ले आज एकै दिनमा मार्केट बढेको छ। अब यहाँ हेर्नुहोस्, जर्नी स्टार्ट कहाँबाट भयो त होइन, यो आजको मार्केट ओपनिङ मार्केट स्टार्ट कहाँबाट भयो, हिजो कतिमा क्लोज भएको थियो, हिजो यहाँ हेर्नुहोस् है, आजको मार्केट ओपनिङ हेरौँ। हिजो यहाँ हेर्नुहोस्, यहाँ टाइम दिन्छ तपाईँलाई होइन, यहाँ म क्लिक गर्छु, यहाँ टाइम पनि दिन्छ। ओके, यो टाइमको स्लट हो 11:15, 11:45, 12:15, 12:45, 13:15, 13:45 होइन, 14:15, 14:45। मार्केटमा हाम्रो जहिले पनि 11 बजेदेखि 3 बजेसम्म मार्केट खुला हुन्छ, नेपालको मार्केट। ओके, सन्डेदेखि थर्सडेसम्म खुला हुन्छ र 10:30देखि लिएर 10:45सम्म प्री ओपन मार्केट हुन्छ। प्री ओपन मार्केट भनेको के हो त्यो म पछि डिस्कस गर्छु। ओके, त्यसमा पनि हल्का एकचोटि प्राइस फिक्स हुन्छ। ओके, हल्का प्राइस बढ्छ, त्यसमा मान्छेहरूले अर्डर गर्छ, तर त्यो अर्डर चाहिँ देखिँदैन एक्चुअलमा मार्केटमा होइन, त्यो म डिटेलमा डिस्कसन गर्छु पछि। यहाँ हेर्नुहोस् है, यहाँ म क्लिक गर्छु, यो टाइमिङ देखाइरहेको छ जुलाई 2 कति बजेर 10 बजेर 50 मिनटमा है। ओके, 10 बजेर 50 मिनटमा नेप्से इन्डेक्स कति थियो, 10 बजेर 50 मिनट, स्क्रिनमा हेर्नुहोस् है, नेप्से इन्डेक्स कति थियो 10 बजेर 50 मिनटमा, 2085.83। कति थियो, 2085.83। अब यहाँ हेर्नुहोस् है, 10 बजेर 50 मिनटमा 10:45देखि लिएर 11 बजेसम्म मार्केट बन्द हुन्छ, खुल्दैन। 10:30देखि 10:45मा प्री ओपन मार्केट हुन्छ, त्यो मार्केटमा देखिँदैन के भयो भनेर होइन, प्री ओपनिङमा डिसाइड हुन्छ। त्यसपछि 11 बजेदेखि हामी नर्मल पिपलले किन्न सक्छौँ। ओके, किन्न या बेच्न सक्छौँ। ओके, अब यहाँ हेर्नुहोस् है, यस 2085 थियो। अब यहाँ हेर्नुहोस् है, यो 11 बजे मार्केट ओपन हुने हो होइन। अब यहाँ हेरौँ, म अर्को ठाउँ क्लिक गर्छु, यो अलि अगाडि जाउँ। यहाँ 11 बजे, ठ्याक्कै 11 बजे कति छ? 2085 छ 11 बजे होइन। 10:50मा पनि 2085 नै थियो, 11 बजे पनि 2085 नै थियो। यहाँ 11 तपाईँहरूले हेरिराख्नु भएको छ 11 बजे होइन, यहाँ 11 बजे हेरिराख्नु भएको छ सबैले। यस, यो इन्डेक्स भनेको 2085 नै छ र यहाँ यता टाइम छ, यहाँ यता है 11 बजे सबैजना हेरिराख्नु भएको छ। यो एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। यो बुझ्यो भने तपाईँले अलिक क्लियर हुन्छ। यस है, हेरिराख्नु भएको छ। अब यहाँ हेर्नुहोस् है, 10:50मा पनि 2085, 11 बजे मार्केट नै खुल्ने हो, त्यही भएर 11 बजेसम्म 2085 थियो है। अब यहाँ हेर्नुहोस्, मैले माथि टपमा क्लिक गरेँ है, माथि टपमा क्लिक गरेँ। माथि टपमा क्लिक गरेपछि यो कति टाइम छ त? यहाँ 11 बजेर 1 मिनट। यहाँ तल हेर्नुहोस् है, टाइमिङ दिइरहेको छ 11 बजेर 1 मिनट है। 11 बजेर 1 मिनट नेप्से इन्डेक्स कति भयो? 11 बजेर 1 मिनटमा नेप्से इन्डेक्स कति? 2131। अचम्मको कुरा, 2085 भर्खरै थियो, 2131सम्म पुग्यो नेप्से इन्डेक्स एक मिनटमै। धेरै टाइम पनि लागेन, एक मिनटमै। यहाँ हेर्नुहोस् है, सिधै स्ट्रेट पहाड चढेको छ यो है। नर्मली यो यसरी बढ्दैन है। 2131सम्म, 2131सम्म एकैचोटि 2085बाट एक मिनटमै मार्केट यसरी बढ्नुको कारण के थियो त? आजको डेमा सबै ब्रोकरहरू, कति ब्रोकरहरू कम्प्युटर बन्द गरेर बसेको थियो। आज त मार्केटमा सर्किट लाग्छ, मार्केट कसैले कारोबार गर्नै भ्याउँदैन है। त्यही भएर मार्केट बरु कम्प्युटर क्लोज गरौँ, बसौँ हामी आनन्दले। आज सर्किट लाग्छ, त्यो स्योर हो। 10 बजे नै थाहा थियो, बिहान 9 बजे नै थाहा थियो, या हिजोको दिनै थाहा थियो भन्दा पनि हुन्छ। ओके, अब त्यसपछि यहाँ हेर्नुहोस् है, यहाँ माथि मैले क्लिक गरेँ है, माथि सबसे टपमा यहाँ 11 बजेर 21, 20 मिनटको लागि मार्केट बन्द भएको थियो। ओके, 20 मिनटपछि खुल्यो। जब एकै मिनटमा 2% भन्दा बढीले बढ्छ भनेपछि त्यो 20 मिनटको लागि मार्केट क्लोज हुन्छ। ओके, अब यहाँ हेर्नु है, 11 बजेर 21 मिनटमा फेरि मार्केट खुल्यो 20 मिनटपछि है। 11 बजेर 21 मिनटमा फेरि मार्केट खुलेपछि 2144सम्म पुग्यो है, 2144। अब एकैछिनपछि 2144। अब यहाँ हेरौँ, सबसे टपमा 12 बजेर 1 मिनटसम्म कति पुग्यो त? 2162। किन बढ्यो म भन्छु अहिले है। यहाँ हेर्नुहोस्, 12 बजेर 1 मिनटमा 2162सम्म पुग्यो मार्केट है। अब यहाँ हेर्नुहोस् है, त्यसपछि जे डाउन भयो मार्केट है, त्यसपछि 12 बजेर 10 मिनटमा सिधै फल भएको छ। यहाँ हेर्नुहोस् है, पहाड पुरै ओह्रालो लागेको छ, हेरिराख्नु भएको छ। यो अप एन्ड डाउन भनेको बढेको हो, तल आइरहेछ भने घटेको हो। ओके, यहाँ फेरि हेर्नुहोस्, 12 बजेर 10 मिनटमा कति मार्केट भएको छ, फेरि 2087सम्म पुग्यो है। किन भएको यस्तो माथि उथल पुथल किन भयो त आज मार्केटमा? आज के सबैले न्युज हेर्नुभयो आज सरकार बदलिन लागेको छ भनेर? केपी ओली प्राइम मिनिस्टर र विष्णु पौडेल भनेको अर्थमन्त्री, के सबैले सुन्नुभयो कि मैले मात्र सुने? के सबैले यहाँ क्लासमा सुन्नु भएको छ? आज बिहानैको न्युजमा या हिजैदेखि यो हल्ला थियो या 2-3 दिनदेखि हल्ला थियो होइन, केपी ओली प्राइम मिनिस्टर बन्छ र विष्णु पौडेल भनेको अर्थमन्त्री हुन्छ भनेर होइन, सबैले सुन्नु भएको थियो। हो, विष्णु पौडेल भनेको सेयर मार्केटको लागि बुम बुम हो, त्यसको नामै बुम बुम हो सेयर मार्केटको लागि है। किनकि जब जब विष्णु पौडेल आएको छ त्यसको आफ्नो पनि इन्भेस्टमेन्ट राम्रै छ, त्यसको छोराको त्यसरी भनिन्छ होइन, त्यसको छोराको सेयर मार्केटमा इन्भेस्टमेन्ट राम्रै छ। र जब पनि विष्णु पौडेल नाम सुन्ने बित्तिकै यदि सरकारमा आइरहेको छ भने सेयर मार्केट भनेको बुम बुम हुन्छ, बुम बुम है। नसोचेर यदि विष्णु पौडेल अर्थमन्त्री भयो भने फ्युचरमा पनि तपाईँहरूले सुरुमै बाई गरिदिनु होला। ओके, बाई गर्न कुनै पनि अप्ठ्यारो भन्ने कुरा छैन। यदि विष्णु पौडेल अर्थमन्त्री भयो भने भोलिको दिनमा मान्छेहरूको नाम यहाँ बुम बुम हुन्छ कि अर्थमन्त्री भयो र जहिले पनि अर्थमन्त्री भएको छ, मार्केट बुम बुम भएको छ। अब धेरै टिकेको छैन, त्यो छुट्टै कुरा हो, 2-3 महिना र बस्छ मार्केट बुम बुम गर्छ, प्रफिट मान्छेहरूले कमाउँछ, त्यसपछि फेरि निस्किहाल्छ त्यो है, धेरै टिक्दैन। ओके, त्यसपछि फेरि सरकारै ढलिहाल्छ होइन। अब त्यही भएर विष्णु पौडेल अर्थमन्त्री हुन लागेको छ, काङ्ग्रेस र एमाले मिल्छ र सरकार परिवर्तन हुन लागेको छ भनेर यो मार्केट बढेको हो। ओके, र विष्णु पौडेलको नामै मैले भने किनकि जब पनि विष्णु पौडेल आउँछ तब केही न केही रेगुलेसन्सहरू चेन्ज गर्छ र त्यो रेगुलेसन्सले सेयर मार्केटलाई राम्रो असर गर्छ है। राम्रो भन्नाले पोजिटिभ रेस्पोन्स, कि त कहिले ब्याङ्कको इन्ट्रेस्ट रेट बढेको छ भने ब्याङ्कको इन्ट्रेस्ट रेट घटाइदिन्छ, ब्याङ्कको इन्ट्रेस्ट रेट घटायो भने के हुन्छ, मान्छेहरूले लोन लिन्छ र सेयर मार्केटमा लगाउँछ। किन लोन लिएर सेयर मार्केटमा लगाउँछ? किनकि लोनमा जति इन्ट्रेस्ट तिर्छ त्योभन्दा राम्रो सेयर मार्केटमा कमाउन सकिन्छ भनेर कति मान्छेको विश्वास हुन्छ। ओके, त्यही भएर विष्णु पौडेलले कहिले आयो भने कुनै न कुनै पोजिटिभ न्युज आएकै हुन्छ है। र विष्णु पौडेलको नाम नै मार्केटको लागि बुम बुम हो। त्यही भएर विष्णु पौडेलको नाममा यो मार्केट बढेको। पछि गएर ओहो प्रचण्डले त यो राजीनामा दिँदै दिँदैन, विश्वास मतसम्म पुग्छ, रवि लामिछानेलाई पनि लग्न खोज्दैछ भनेर नाना थरीको हल्लाहरू चल्न थाल्यो। त्यही भएर मार्केटमा फेरि कति कन्फर्म भयो र त्यसपछि फेरि मार्केटमा सप्लाई गर्न थाल्यो। ओके, यहाँ सुरुमा किन बढेको त सबैले जति महँगोमा हुन सक्छ त्यति महँगोमा मान्छेहरू किन्न थालेको हो। ओके, अब यस हैन, यो नेप्सेमा बुझिरहे छैन सर, अब बुझाउँछु म नेप्से भनेको के हो हैन। अब बिस्तारै यो चार्टमा मात्र बुझाएको, एउटा माथि तलको चार्टमा बुझिराख्नु भएको छ कति कति बढ्यो भनेर हैन। अब यो नेप्से एकचोटि म सर डिस्कस गरिहाल्छु है। अब यहाँ हेर्नुहोस् है, नेप्सेमा यो एडभान्स भनेको है, एडभान्स भनेको आजको दिनमा बढेको कम्पनीहरू हो है। आजको दिनमा कतिवटा कम्पनीको सेयर्सको प्राइस बढेको हो त्यसको नम्बर हो 227वटा ग्रिनमा छ भनेपछि 227वटा कम्पनीको सेयर्सको प्राइस आजको दिनमा बढेको छ। ओके, एडभान्स भनेको 227वटा कम्पनीको सेयर्सको प्राइस आजको दिनमा बढेको छ। कुन कुन कम्पनीको सेयर्सको प्राइस बढेको छ भनेपछि तपाईँले ठ्याक्क यसमा क्लिक गर्यो भने सबै कम्पनीको नाम आउँछ, कति कति पर्सेन्टले बढेको छ सबैको नाम आउँछ। जस्तै इक्जाम्पलको लागि यहाँ सिम्बल दिएको छ है, एसिएल बिएसएल लास्ट ट्रेडेड प्राइस भनेको कति छ 1099। यो सबै म कुरा गर्छु, percentage change, last traded price होइन। पर्सेन्टेज चेन्ज कति छ 3.76%ले बढेको छ। टोटल ट्रेडेड सेयर कति छ 27,455 है। एकचोटि म नेप्सेको डिस्कसन गरिहाल्छु, त्यसपछि अगाडि कुरा। अब कतिको लागि यो फर्स्ट टाइम होला, त्यही भएर तपाईँहरूलाई अब के कुरा गरिरहेको भनेर बुझ्नुहुन्छ होला। तर 2-3 दिनपछि तपाईँहरू यो यसमा यति फ्यामिलियर हुनुहुन्छ कि तपाईँको लागि यो पानी हुन्छ क्या, पानी पानी है, पानी भन्दैछु नि त्यसै नै हुन्छ। ओके, अब यहाँ डिक्लाइन भनेको 17वटा छ, 17 छ भनेपछि 17वटा कम्पनी आजको दिनमा घटेको छ। कुन कुन कम्पनी घटेको छ तपाईँले यसमा क्लिक गर्यो भने यो सबै कम्पनी देखाइदिन्छ। ओके, 17वटा कुन कुन कम्पनी घटेको छ, कति कति प्राइसले घटेको छ सबै कुरा देखाइदिन्छ। कति पर्सेन्टेजले घटेको छ, हिजोको दिनमा कति प्राइस थियो, लास्ट ट्रेडेड प्राइस भनेको अन्तिममा कतिमा ट्रेड भयो भनेको, या मार्केट प्राइस अहिलेको चलिरहेको मार्केट प्राइस कति हो भनेर त्यो भनिन्छ। ओके, पर्सेन्टेज चेन्ज भनेको पोइन्ट चेन्ज भनेको -1 भएको छ, एक पोइन्टले घटेको छ। पर्सेन्टेज चेन्ज भनेको 0.04 माइनसमा छ, रेडमा छ भनेको घटेको हो कि। टोटल ट्रेडेड भनेको 1039 छ भनेपछि 1039 एएनएलबीको सेयर्स ट्रेड भएको छ है। अब बिस्तारै कुनै एउटा सेयर्सको टिपौँ है। यहाँ तल हेर्नुहोस्, अलि तल यहाँ हेर्नुहोस् है, टप गेनर्स भनेर छ है। यो एकचोटि यो बिचमा आज न्युज आयो त्यही भएर यो देखाउनु पर्यो, नत्र स्टेप बाई स्टेप हुन्थ्यो र त्यस्तो अप्ठ्यारो हुन्थेन होइन, बिचैमा देखाएको। तर पनि यो चार्ट बुझिहालौँ, एकचोटि हेरेछौँ भनेपछि अब बुझिहालौँ वेबसाइटमा के के भन्छ है। यहाँ के छ, टप गेनर भनेर छ है। टप गेनरमा तपाईँले थिच्नुभयो, टप गेनरमा अब आजको दिनमा सबसे हाइएस्ट कति गेन गरेको छ, टपमा को को कम्पनीहरूले गेन गरेको छ त, एसडिएलले गेन गरेको छ। कति पर्सेन्टेज गेन गरेको छ, 1246 अहिले चलिरहेको प्राइस हो है। पोइन्ट कति चेन्ज भएको छ, 98 पोइन्ट्स या 98 रुपियाँले आज बढेको छ। पर्सेन्टेज चेन्ज कति भएको छ, 8.54%ले बढेको छ। थाहा छ किन? यो एसडिएल भनेको प्लेयरहरू यसमा लागेको थियो र यो एसडिएलको प्राइस भनेको 1000सम्म पुर्याउँछु भनेर हल्ला थियो। ओके, र है त्यही भएर हिजोसम्म यो 1000सम्म पुग्न सक्थ्यो, त्यो हिजोको प्राइसहरू हेर्दाखेरि 1000सम्म मजाले पुग्न सक्थ्यो भन्ने कुरा थियो, तर एकदम अल टाइम हाई लोमा थियो। एसडिएलको म डिटेलमा गर्छु है। यो एसडिएलको हिमालयन डिस्टिलरी लिमिटेड यसको फुल फर्म हो है। समाज लघुवित्त किन यतिको बढेको छ, यसको फन्डामेन्टल्स पनि राम्रो छैन अनि स्मल कम्पनी, सबै कुरा डिस्कसन गर्छौँ, फन्डामेन्टल र यसको स्मल क्याप लार्ज क्याप त्यो सबै डिस्कसन गर्छौँ एकैचोटि। यो बिस्तारै कुनै पनि क्लासमा बिचमा यस्तो कुराहरू नसोध्नु होला है, त्यो टाइम आउँछ। ओके, बिस्तारै बिस्तारै हामी गर्दै जान्छौँ, किन बढ्छ किन घट्छ जुन कुराहरू गरिरहेको छौँ त्यो कुराहरू बुझौँ होइन, नत्र तपाईँले अब बुझ्नुहुन्छ फेरि अरूले बुझ्दैन, त्यही भएर यस्तोमा क्लास डिस्टर्बेन्स हुन्छ है। त्यही भएर बिचमा यस्तो क्वेसन नसोध्नु होला, कुनै क्वेसन सोध्न भनेपछि सोध्नु होला होइन। अब कुनै टपिक चलिरहेको छ बिचमा आफ्नो क्वेसन नहालिदिने है प्लिज है, र त्यो तपाईँहरूले पनि बुझ्नुपर्छ ओके, किनकि क्लास डिस्टर्बेन्स हुन्छ, बिचमा फ्लो बिग्रिन्छ है। ओके, अब यहाँ हेरौँ है, हिमालयन डिस्ट्रिक्ट एसडिएल को हामीले कम्पनी बिचमा डिटेलमा ल्यायौँ होइन। एसडिएलमा क्लिक गरेपछि एसडिएल कम्पनीको डिटेल्स आयो। ओके, एसडिएल भनेको हिमालयन डिस्टिलरी लिमिटेड। ओके, रक्सीहरूको कम्पनी हो यो होइन, यो सबैलाई थाहा भएको होला। ओके, अब यहाँ हेर्नुहोस् है, कुनै पनि कम्पनीको डाटाहरू कसरी पढ्नु छ त्यो म एकचोटि सिकाइदिन्छु है। अब यहाँ हेर्नुहोस्, एसडिएल कम्पनी हामीले क्लिक गऱ्यौँ है, कसरी क्लिक गऱ्यौँ त, यो यहाँ यो टप गेनर्समा एसडिएल माथि थियो, यसैमा मैले क्लिक गरेँ, एसडिएलको आयो है, एसडिएलको डाटाहरू आयो। तपाईँहरूले पनि नेपाल स्टक एक्सचेन्ज वेबसाइट खोल्यो भने यस्तै देखाउँछ, यही वेबसाइट हो, तपाईँहरूले पनि आफ्नो मोबाइल या ल्यापटपमा खोल्न सक्नुहुन्छ। ओके, अब एसडिएलको डिटेल आएपछि कसरी पढ्ने हो त, आज अफ जुलाई 2, 2024 कहिलेको हो त, आजको डाटा हो यो है, माथि डेट दिएको छ आजको। इन्स्ट्रुमेन्ट टाइप के छ त, इक्विटी सेयर छ, भन्नाले कुनै पनि कम्पनीको इक्विटी सेयर्सको दिएको छ डिटेलहरू। लिस्टिङ डेट कहिले छ त, मार्च 21, 2003, भन्नाले 2003 देखि नै यो लिस्टिङ भएको छ है, 2003 देखि नै यो पब्लिक कम्पनी छ। ओके, लिस्टिङ डेट भनेको 2003 देखि नै भएको छ। लास्ट ट्रेडेड प्राइस भनेको अहिले चलिरहेको मार्केट प्राइस, भर्खरै लास्ट ट्रेडेड प्राइस भनेको नेपालीमा कन्भर्ट गर्दा भर्खरै कतिमा ट्रेड भयो त मार्केट, भर्खरै यो कम्पनीको सेयर्स कतिमा कसले किन्यो कतिमा कसैले बेच्यो है। 2046 भनेको सर जिएचएल को पनि भन्नु है, हुन्छ जिएचएल को पनि भन्छु, एउटै कुरा हो, एउटा पढ्न जान्नुभयो भने तपाईँले सबै पढ्न जान्नुहुन्छ। ओके, एउटा कुनै कम्पनीको पढ्न जान्नुभयो भने तपाईँले सबै कम्पनीको यसरी नै पढ्ने हो, यसरी नै जान्नुहुन्छ है। त्यही भएर फेरि म भन्दैछु बिचमा त्यो अरू टपिक ननिकाल्नु है। यसमा केही समस्या छ भने सोध्नु होला, यसमा पनि गरिदिने, त्यसमा पनि। अहिले बुझाइ मात्र राखेको छु, कुनैको एनालाइसिस गर्न सिकाएको होइन है, यो पढ्न मात्र सिकाइरहेको छु। ओके, अब यहाँ हेर्नुहोस्, लास्ट ट्रेडेड प्राइस भनेको 1246 है, 1246 भनेको लास्ट ट्रेडेड प्राइस, भर्खरै कसैले 1246मा किनेको छ अन्तिम टाइम के, जस्तै लास्ट ट्रेडेड प्राइस भनेको मार्केट क्लोज हुने बेला सबसे लास्टमा चाहिँ जतिमा ट्रेड भएको छ 1246मा कसैले किनेको छ कसैले बेचेको छ 1246मा, त्यसलाई भन्छ लास्ट ट्रेडेड प्राइस। नाममै के छ, लास्ट ट्रेडेड प्राइस भन्नाले भर्खरै कसैले लास्ट ट्रेडेड प्राइस भनेको भर्खरै कसैले किनेको छ कसैले बेचेको छ, त्यही भएर 1246 यसको भएको छ। अब यो भनेको मार्केट प्राइस हो, लास्ट ट्रेडेड प्राइस भनेको यही हो। कसैले तपाईँले सोध्छ यसको कति प्राइस चलिरहेको छ, तपाईँले भन्नुहुन्छ भर्खरै 1246मा कसैले किनेको छ भनेपछि त्यही चलिरहेको होला 1246मा है। ओके, अब टोटल ट्रेडेड क्वान्टिटी भनेको हैन, टोटल ट्रेडेड क्वान्टिटी भनेको आजको दिनमा कति कति सेयर्सको कारोबार भयो भनेको। टोटल ट्रेडेड क्वान्टिटी 82,904 भनेपछि आजको दिनमा 82,904 सेयर्स कसैले किनेको हो कसैले बेचेको हो। ओके, कसैले भन्नाले सबै मिलाएर हैन, सबै मिलाएर 82,904 सेयर्स किनेको हो कसैले सबै मिलाएर, र 82,904 सेयर्स सबै मिलाएर बेचेको, बेच्ने मान्छे पनि त्यतिकै थियो। अब एउटा कुरा, जति बेच्ने जति सेयर्स बेचेको छ त्यति नै किनेको हुनु पर्यो हैन, किनकि बायर भयो भने अनि पो सेलर, या सेलर भयो भने अनि पो बायर, त्यही भएर जति किनेको छ त्यति नै बेचेको हुनुपर्छ, यो डिफ्रेन्स हुँदैन। त्यही भएर लास्ट ट्रेडेड क्वान्टिटी भनेको कति सेयर्सको कारोबार भयो दिनभरिमा है। अब टोटल ट्रेड्स 1577 भनेको टोटल ट्रेड्स भनेको आजको दिनमा कतिचोटि कारोबार भयो, कतिचोटि भन्नाले कति पटक कारोबार भयो है। टोटल ट्रेडेड क्वान्टिटी भनेको 82,904 सेयर्स हैन, यति किता कारोबार भयो, किता भनेको shares, number of shares. Okay, 10 किता भनेपछि 10वटा सेयर्स, 100 किता भनेपछि 100वटा सेयर्स है। हाम्रो नेपालमा चाहिँ सेयर्सलाई किता भनिन्छ। ओके, त्यही भएर 10 किता मैले किने, 20 किता किने, 50 किता किने, त्यो नम्बर अफ सेयर्स हुन्छ। ओके, अनि आज त सेल गर्न पाउँदैन थियो होइन सर, because of circuit. आज सर्किटै हानेन होइन, सुरुको 2 मिनट्समा सर्किट हान्यो, तर त्यसपछि सर्किट हानेन। त्यसपछि मैले यहाँ देखाएँ त मार्केट डाउन भयो होइन। सर्किट हानेको भए त त्यो सर्किट अब बिचमा 20 मिनटको लागि मात्र क्लोज भएको थियो, सुरुको 1 मिनटमा सर्किट हान्यो, त्यसपछि हानेन, त्यसपछि न्युजै चेन्ज भयो के। जस्तै सुरुमा बिहान बिहान पुरै चारैतिर न्युज के फैलिएको थियो, विष्णु पौडेल अर्थमन्त्री हुन्छ, प्रधानमन्त्री भनेको केपी ओली हुन्छ। तर जब 12 बज्न बज्न लागेको थियो, त्यो बेला न्युजै चेन्ज भयो है, न्युजै चेन्ज भयो र अब चाहिँ अर्थमन्त्री या विष्णु त्यो केपी ओली भनेको प्रधानमन्त्री पनि हुँदैन, विष्णु पौडेल अर्थमन्त्री पनि हुँदैन। प्रचण्डले अब राजीनामा नदिएपछि त हाम्रो संविधानमा के छ भनेपछि यदि एक महिनासम्म यदि सरकार पनि बदलियो भने प्रचण्डले राजीनामा, प्रधानमन्त्रीले राजीनामा नदिएसम्म एक महिनासम्म विश्वासको मत, एक महिनापछि विश्वासको मत लिन पाइन्छ होइन। त्यसरी अब राजीनामा नदिएसम्म त जबरजस्ती पिटेर भगाएर आफू प्रधानमन्त्री बन्न पाइँदैन होइन। पहिला कोही पोस्टमा बसेको छ भने त्यो हट्नु पर्यो अनि पो तपाईँ बस्नुहुन्छ होइन। जस्तै म यो चेयरमा बसिरहेको छु होइन, या तपाईँ नै कुनै ठाउँमा बसिराख्नु भएको छ, कोही मान्छे आएर त्यहाँ माथि त बस्न सक्दैन, पहिला त्यो हट्नु पर्यो नि त होइन। त्यही भएर प्रचण्ड हट्दै हटेन, अनि केपी ओली कहाँ बसोस् त, काखमा गएर त बस्दैन है। त्यही भएर त्यो सरकार बदलिएन। ओके, हाम्रो अब त्यो अभियसली कुनै पनि कन्ट्रीमा त्यस्तै सरकार हुन्छ, पहिला रेजिग्नेसन दिनुपर्छ। त्यही भएर केही पनि यताउता भयो भने रेजिग्नेसन माग्छ होइन। रवि लामिछानेलाई पनि उहिलेदेखि रेजिग्नेसन मागिरहेछ, राजीनामा मागिरहेछ। त्यही भएर त्यो सरकार बदलिएन, त्यही भएर न्युजहरू चेन्ज भयो, सर्किट लागेन। सर्किट लाग्ने कुरा थियो होइन, तर बिचमा न्युजै पल्टिएपछि त जुन न्युज थियो सर्किट लाग्ने, त्यो न्युजै पल्टिएपछि के को सर्किट लाग्ने है। ओके, त्यही भएर सर्किट लागेन। ओके, त्यही भएर कारोबार भयो है। अब यहाँ हेर्नुहोस् है, टोटल ट्रेड्स भनेको 1577 टाइम्स ट्रेड भएको हो भन्नाले 1577 टाइम्स कसैले बेचेको हो, 1577 टाइम्स कसैले किनेको हो है। अब प्रिभियस डे क्लोज प्राइस भनेको हिजो कति थियो प्राइस है, हिजोको प्राइस कति थियो, हिजो कति प्राइसमा बन्द भएको थियो है, या हिजोको लास्ट ट्रेडेड प्राइस, हिजो मार्केट क्लोज हुँदाखेरि कति प्राइस थियो त 1148 रुपैयाँ थियो है। हिजो कति थियो प्राइस त 1148, आज कति बढ्यो त प्राइस 1246, भनेको 98 पोइन्ट्स एकै दिनमा बढ्यो, 98 रुपैयाँ एकै दिनमा बढ्यो है। यदि तपाईँसँग हिजो यो एचडिएलको सेयर्स थियो भनेपछि आज तपाईँको हो मालामाल हुन्थ्यो है। ओके, र यसको सेयर्स मैले पनि अब बिहानै थाहा पाइसकेको थिएँ, यसको त बढ्छ बढ्छ किनकि अल टाइम लोमा थियो र है। अब हाई प्राइस लो प्राइस भनेको 1262 आज कतिसम्म पुगेको थियो त, कसैले पनि रेकर्डिङ नगर्नु होला, म रेकर्डिङ गर्दैछु। ओके, अब यहाँ हेर्नुहोस् है, यहाँ हाई प्राइस र लो प्राइस भनेको छ 1262 भनेको हाई प्राइस छ र 1170 भनेको लो प्राइस छ। भनेपछि आजको दिनमा सबसे हाई प्राइस भनेको कति थियो त है। यस, हरदेवजीलाई पनि थाहा थियो, हरदेवजीलाई मैले बिहानै भनेको थिएँ है, बिहानै कुरा भएको थियो हरदेवजीको। सो मैले बिहानै भनेको थिएँ एचडिएल अल टाइम लोमा छ होइन। ओके है, बिहान उहाँसँग मेरो कुरा भयो, ठिक छ। हाई प्राइस भनेको 1262 भनेको आजको डेमा चाहिँ सबसे हाइएस्ट प्राइस थियो भन्नाले 1262मा सबसे महँगो आजको डेमा कति किनेको छ, कति प्राइसमा किनेको छ त 1262मा कसैले किनेको छ या कसैले बेचेको छ आजको डेमा है। र लो प्राइस भनेको आजको डेमा आज सबसे कममा कतिमा किनबेच भएको छ त 1170मा कसैले किनबेच गरेको छ। ओके, कसैले किनेको छ, कसैले बेचेको छ 1170मा है। ठिक छ, हाई प्राइस लो प्राइस भनेको बुझ्नुभयो। आजको डेको प्राइस के आज सबसे हाइएस्ट कति थियो, कतिसम्म पुगेको थियो भन्नाले यतिकै पुग्ने होइन, कसैले कारोबार गर्नुपर्छ प्राइस पुग्नको लागि। कुरा बुझ्नुभयो, कसैले कारोबार गर्नुपर्छ त्यो प्राइस चेन्ज हुनको लागि, त्यति प्राइस पुग्नको लागि भन्नाले 1262 हाई प्राइस छ भने 1262मा कसैले किन्यो होला या कसैले बेच्यो होला, किनेपछि बेच्छ, बेचेपछि किन्छ, त्यही कुरा हो, किनबेच भयो होला है। या 1170 सबसे लो छ भनेपछि सबसे कम 1170 थियो, यसमा पनि किनबेच भएको छ। ओके, अब 52 विक्स हाई 52 विक्स लो भनेको पुरै वर्षमा होइन, अन्तिम लास्टको आजदेखि 52 हप्ता पछाडिसम्म टोटल हेऱ्यो भने यो बिचको पिरियडमा 52 हप्तामा सबसे हाइएस्ट कतिसम्म पुगेको छ, सबसे लोएस्ट कतिसम्म पुगेको छ। ओके, अब यहाँ हेर्नुहोस् 52 विक्स हाई भनेको 2389 रुपिस छ होइन, भनेको 52 हप्ता लास्ट एक वर्षमा या पछिल्लो एक वर्षमा आजदेखि एक वर्ष पल्टाउँदाखेरि यो सबसे हाइएस्ट प्राइस कति छ त 2389 रुपिस। कम हो, कम हो 2389 रुपिस भनेको। र यो एचडिएल भनेको एकदम राम्रो सेयर्स मानिन्थ्यो पहिला। ओके, र अहिले यसको प्राइस घट्दा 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 हिजोसम्म हल्ला थियो कि 1000सम्म पुर्याउँछ, अब फेरि भोलिको दिनमा 1000 नजाला भन्न सकिन्न, फेरि 1000 जान सक्छ, किनकि मार्केटमा न्युज फैलियो, भोलिको दिनमा फेरि 1-2 दिनमा, अब 4-5 दिनमा तपाईँले हेर्नुभयो भने 1000सम्म पुग्न सक्छ, कुनै ठुलो कुरा होइन। ओके, अब यहाँ हेर्नुहोस् 1140 है, सबसे लोएस्ट प्राइस भनेको 1140 भन्नाले 1140सम्म पनि यसको प्राइस पुगेको छ। ओके, 52 विक्समा। र यो 1140 भनेको भर्खरै पुग्यो होला, केही दिन भयो होइन। अनि चाहिँ के पठाउनु भयो, डिलिट पनि गरिदिनु भएछ है, ठिक छ। अब ओपन प्राइस भनेको 1170 है, यसको सेयर स्प्लिट भएको हो, सेयर स्प्लिट भएको होइन, बोनस सेयर दिएको, यसले जहिले पनि बोनस सेयर दिन्छ होइन। पहिला यसको प्राइस भनेको 8000 चलिरहेको थियो, 3 वर्ष अगाडि यसको प्राइस लगभग 8000को अराउन्डमा थियो, त्यो बेला 70% बोनस सेयर दियो र 70% बोनस सेयर दिएपछि लगभग 4000तिर यसको प्राइस चलिरहेको थियो। त्यसपछि फेरि 60% बोनस सेयर दियो है, र त्यसपछि 60% बोनस सेयर दिएपछि त्यसपछि 2500को लाइनमा चलिरहेको थियो। त्यसपछि अब प्राइस घटेको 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 घटै घटै छ होइन। र कतिजनाले यो सेयर्स होल्ड गरेर स्कर्पियो पनि गुमाएको छ। बढ्छ नि बढ्छ नि बढ्छ नि बढ्छ नि भनेर यो स्कर्पियो किन्ने पैसा थियो होइन, एसडिएल बेचेर स्कर्पियो किनिदिन्छु हानिदिन्छु भन्ने कुरा थियो, कति मैले नै चिनेको होइन। अब नबेचेर होल्ड गरेछ बिचरा, अब एउटा के स्कर्पियो होइन, त्यो बेचेर अब स्कर्पियो त के होइन, केही नहोला है। ओके, त्यही भएर त्यसपछि अर्को हेरौँ क्लोजिङ प्राइस। ओपनिङ प्राइस भनेको आजको डेमा ओपन कतिमा भयो, 1170 ओपन प्राइस छ भनेपछि आजको डेमा फर्स्ट ट्रेड ओपन प्राइस भनेको पहिलो ट्रेड फर्स्ट टाइम कतिमा किनबेच भएको, आज फर्स्ट टाइम कतिमा किनबेच भएको, पहिलो कारोबार कतिमा भएको, ओपन प्राइस भनेको 1170, यो याद गर्नु होला है। र आजको डेमा क्लोजिङ प्राइस भनेको लास्ट ट्रेडेड प्राइस नै हुन्छ। सर्किट चाहिँ कसरी लाग्छ सबै कुराहरू गर्छौँ, धैर्य राख्नुहोस्, धैर्य राख्नुहोस् है। ओके, क्लोज प्राइस भनेको 1246 भनेको लास्ट ट्रेडेड प्राइस नै हो, कतिमा बन्द भयो त्यही क्लोजिङ प्राइस हुन जान्छ। ओके, टोटल लिस्टेड सेयर्स भनेको कतिवटा सेयर्स मार्केटमा लिस्टेड छ भनेको कति छ, ट्वेन्टी के अरे 26,725,000 या कति भनौँ, यो 2,67,25,000 होइन, 233। ओके, यतिवटा सेयर्स भनेको मार्केटमा कारोबार भइरहेको छ, लिस्टेड छ। टोटल पेड अप भ्यालु भनेको यति छ है, मार्केट क्यापिटलाइजेसन भनेको यति छ। Market capitalisation paid up value भनेको सबै डिस्कस गर्छौँ अगाडि आउने क्लासहरूमा छ। अब यहाँ हेर्नुहोस् है, यो पुरै है, यो पुरै जति कारोबार भएको छ नि यो 82,904वटा किता सेयर्स होइन, र 1577 चोटि कारोबार भएको छ होइन। यो 82,904वटा सेयर्सको कारोबार भएको छ, यति किनबेच भएको छ र 1577 चोटि कारोबार भएको छ भनेपछि यो पुरै डिटेल हुन्छ हामीसँग, थाहा छ, यो पुरै डिटेल हेर्न मिल्छ। यहाँ हेर्नुहोस् है, तल फ्लोर सिट हुन्छ, यसैको तल तपाईँ जानुभयो भने होइन, यहाँ तल जानुभयो भने यहाँ फ्लोर सिट छ। ओके, यहाँ फ्लोर सिट छ, यहाँ फ्लोर सिटमा तपाईँले क्लिक गर्नुभयो भने ओके आजको पुरै कारोबार देखाउँछ तपाईँले है। कति किता कुन ब्रोकरको नम्बरबाट के बायर किन्यो कसैले र कुन ब्रोकरबाट चाहिँ कसैले बेचेको हो, कति प्राइसमा बेचेको हो, कति क्वान्टिटी बेचेको हो, टोटल कति प्राय त्यो अमाउन्टको बेचेको हो, सबै डिटेल हुन्छ है। पहिलो है सुरुमै 1 नम्बरमा हेर्नुहोस् है, 1 नम्बरमा हामीले ओपन प्राइस कति हेरेको थियौँ एसडिएलको भर्खरै, ओपनिङ प्राइस कति हेरेको थियौँ हामीले, ओपनिङ प्राइस कति हेरेको थियौँ हामीले 1170। हामीले के कुरा गरेको थियौँ, 1170मा पहिलो ट्रेड भयो होला होइन, पहिलो ट्रेड भयो होला, त्यही कुरा गरेको थियौँ। ओपन प्राइस भनेको पहिलो ट्रेड, पहिलोचोटिको कारोबार भनेको 1170 भयो होला होइन। यहाँ माथि हेरिहालौँ, 1170 ओपन प्राइस छ, 1170.90 होइन, त्यो यो 1170.90 भनेको ओपन प्राइस हो। ओपन प्राइस भनेको आजको डेको पहिलो कारोबार हो, सबै डिटेल यहाँ दिएको हुन्छ। 1 नम्बरमा हेर्नुहोस्, त्यो कतिमा कारोबार भयो होला, 1170मै कारोबार भयो होला। यहाँ हेर्नुहोस् है, कन्ट्र्याक्ट नम्बर यता यो छ है, त्यसपछि यता गयो भने यो बायर भनेको 42 नम्बरमा पहिलो नम्बरमा देखाइरहेको छ। यो भनेको 42 नम्बर ब्रोकरमा कसैको अकाउन्ट होला, त्यो अकाउन्ट 42 नम्बरको ब्रोकरको अकाउन्टबाट चाहिँ कसैले, जस्तै मानौ मेरो 44 नम्बरमा छ, 42 नम्बरमा छ, या कतिवटा ब्रोकरमा मेरो अकाउन्ट छ भनेपछि मैले 42 नम्बर ब्रोकरसँग पनि अकाउन्ट खोलाएको छु भने मैले मानौ बेचे यो किने होला है, 42 नम्बरमा मेरो अकाउन्ट छ भनेपछि बायर छ, 42 नम्बरको ब्रोकरबाट कसैले किन्यो होला के, जस्तै नबिल ब्याङ्क भयो होइन, यो सनराइज ब्याङ्कहरू भयो, तिनीहरू छुट्टै छुट्टै ब्याङ्क भयो, त्यस्तै ब्रोकरको नम्बर हुन्छ के।
42 number, 46 number, 50 number, 55 number, 1 number, 2 number, 3 number, यो भनेको ब्रोकरको नाम हो के। कुरा बुझ्नुभयो? नाम भन्नाले नम्बर हो, नम्बरले नै यहाँ डिसाइड हुन्छ। ओके, नाम अब यत्रो ठुलो त कहाँ लेख्न जानु, त्यही भएर नम्बर लेखिदिन्छ, सजिलो हुन्छ सबैलाई है। त्यही भएर बायरमा 42 नम्बर छ भनेपछि 42 नम्बर ब्रोकरबाट कसैले किन्यो होला है। अब अर्को सेलरमा कुन छ त? 16 नम्बर छ। यो भनेपछि 16 नम्बर ब्रोकरबाट कसैले बेच्यो होला। कति बेच्यो होला त? यहाँ हेर्नुहोस्, क्वान्टिटी 39 क्वान्टिटी। पहिलो किता कति क्वान्टिटीको भएको छ? पहिलो ट्रेड कति क्वान्टिटी, कति किताको ट्रेड भएको छ? यो 42 नम्बरले किनेको छ र 16 नम्बरले बेचेको छ। कति क्वान्टिटी बेचेको छ? 39 क्वान्टिटी बेचेको छ। भन्नाले यो 39वटा सेयर चाहिँ किनबेच भएको छ। कतिमा किनबेच भएको छ? यहाँ हेर्नुहोस्, रेट 1170.90। हेर्नुभयो? पहिलो ट्रेड यो 1170.90मा भएको छ। कतिवटा किता भएको छ? 39वटा। अमाउन्ट कति हुन्छ त? 45,665.10 हुन्छ। ओके, यस 45,665.10। यसमा केही केही जोडिएको होला यदि पुगेको छैन। 0.90 तपाईँले छुटाउनु भयो जस्तो छ हैन दिपाजी? 0.90 पनि छ, मेबी तपाईँले छुटाउनु भयो होला। ओके, त्यसपछि कतिमा किनबेच भयो त? सेकेन्ड टाइम्स हेर्नुहोस्, फेरि 1170.90मै किनबेच भएको छ। कतिवटा किता भएको छ त? अब 461वटा किता भएको छ है। अब त्यसपछि नेक्स्ट रेट त 461वटा किता भएको छ, त्यसपछि 20वटा, त्यसपछि 19वटा, सबै 1170मै है। 31वटा, 10वटा, 9वटा, 10वटा, 10वटा, सबै 1170मै भएको छ। आम्बो के हो यो 461? यस, त्यही त, यो 461 भनेको अझ तपाईँ हेर्दै जानुहोस् है, सबै डिटेल हेर्न मिल्छ। यो 1577 टाइम्स यहाँ हेर्नुहोस् है, यो टोटल ट्रेड्स भनेको 1577 टाइम्स छ भनेपछि यो पुरै तपाईँले ट्रेड हेर्न मिल्छ। कुन ब्रोकरको नामबाट किनेको, कुन ब्रोकरले बेचेको हो र कति प्राइसमा किनेको, कति प्राइसमा बेचेको हो, कति क्वान्टिटी बेचे, सबै थाहा हुन्छ। पहिला यो मार्केट खुल्ने बेला लाइभ ट्रेड हुन्थ्यो, लाइभ हेर्न मिल्थ्यो। तर अब यो मार्केट खुलेको बेला कुन ब्रोकरबाट किन्यो, कुन ब्रोकरबाट बेच्यो त्यो हेर्न मिल्दैन। बाँकी हेर्न मिल्छ तपाईँले हैन, तर कुन ब्रोकरबाट किन्यो, कुन ब्रोकरबाट बेच्यो त्यो हेर्न मिल्दैन। किन मिल्दैन? किनकि पहिला के हुन्थ्यो हैन, केही वर्ष अगाडि के हुन्थ्यो, यदि कुनै ब्रोकरबाट किनबेच भएको छ, पहिला नम्बर देखाउँथ्यो, पहिला देखाउँथ्यो, तर अहिले मार्केटको टाइममा यो बायर र सेलरको नम्बर देखाउँदैन हैन, पहिला देखाउँथ्यो। अब मानौ यो 42 नम्बरले या यहाँ हेर्नुहोस् 16 नम्बरले कति बेचेको छ, 461वटा किताब बेचेको छ 16 नम्बरले। सेलर भनेको 16 नम्बर हो हैन, भनेपछि यो 16 नम्बर ब्रोकरमा कल गर्थ्यो। यदि कसैले चिनेको मान्छे छ, 16 नम्बर ब्रोकरमा कसै कोही चिनेको मान्छे काम गरिरहेको छ, कल गर्थ्यो, कसले बेचेको हेर त हेर है, हेर त हेर, कोही ठुलो प्लेयर लागेको छ कि, कसले बेचेको, यदि हजारवटा किताब कसैले किन्यो भने हेर त हेर कसले किनिरहेको छ, कुनै ठुलो प्लेयरले किनिरहेको छ कि भनेर त्यसमा ठुलो चलखेल हुन्थ्यो है, र धेरै गर्ने मान्छेहरू थियो। त्यही भएर अब मार्केटको टाइममा चाहिँ 11 बजेदेखि 3 बजेसम्म यो बायर र सेलरको नम्बर देखाउँदैन। मार्केट बन्द भइसकेपछि बल्ल यो नम्बर आउँछ, नत्र मार्केटको टाइममा यो ड्यास ड्यास हुन्छ, ग्याप हुन्छ। ओके, कुरा बुझ्नुभयो किन देखाउँदैन मार्केट टाइममा 11 बजेदेखि 3 बजेसम्म? कुरा बुझ्नुभयो? किनकि चलखेल हुन्थ्यो र कोही ठुलो प्लेयरले किनिरहेको छ भनेपछि अरूले पनि किन्न थाल्थ्यो, कोही ठुलो प्लेयरले बेचिरहेको छ भनेपछि अरूले पनि बेच्न थाल्थ्यो। फोन त गर्ने हो नि त, साथी त बनाउने हो नि त हैन। त्यही भएर यस्तो चलखेलहरू रोक्नको लागि अब मार्केट टाइममा देखाउँदैन। यो जति ट्रेड भएको छ यो सबै टाइम्स तपाईँले हेर्न पाउनुहुन्छ, सबै हरेक पेज छ, जतिवटा 158वटा पेज छ हैन, त्यो तपाईँले पल्टाउँदै गयो भने सबै डिटेल पाउनुहुन्छ। ओके, सबैको कम्पनीहरूको अब डिटेल कतिको कारोबार भयो योहरू सबैलाई हेर्न आउँछ, अब सबैलाई अब हेर्न आउँछ हैन, कतिमा ट्रेड भइरहेको छ। यदि यो सबै तपाईँले चार्ट हेऱ्यो भने सबैले बुझ्नुहुन्छ। ओके, मजाले बुझ्नुहुन्छ। यस, आउँछ। आजको हेरौँ न, आजैको त हेरिरहेछौँ यो, आजैको हेरिरहेछौँ यो। ओके, आजैको हो यो, यो आजैको हेरिरहेछौँ, यो हिजोको होइन, अस्तिको होइन, यो आजैको हो, आजैको हेरिरहेछौँ। ओके, ठिक छ। अब अन्त्यतिर जाऊँ। कुनै पनि कम्पनीको डिटेल्सहरू यसरी तपाईँले हेर्न मिल्छ। ओके, र प्राइस हिस्ट्री पनि हेर्न मिल्छ। अर्को कुरा तपाईँले एसडिएलकै, फेरि म निकाल्छु एसडिएलकै है। र यो त भयो फ्लोर सिट भन्नाले हरेकचोटि आजको डेको कारोबार। र यो यदि तपाईँलाई हिजोको चाहिएको छ भने तपाईँले डेट मात्र चेन्ज गर्ने हो है। जहिलेको चाहिएको छ तपाईँले यहाँ गएर डेट चेन्ज गर्ने है। आज 2 जुलाई छ है, त्यही भएर 7/02/2024, आज 2 जुलाई छ। त्यही भएर यो आजको यदि तपाईँलाई अरू दिनको हेर्नु छ भने तपाईँले यहाँ डेट सेलेक्ट गर्ने, ओके, र जुन डेटको तपाईँलाई चाहिएको छ त्यो दिनको तपाईँले मजाले हेर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो है? डेट चेन्ज गरेर फ्लोट सिट तपाईँले जहिलेको पनि हेर्न, यो एक वर्ष अगाडिसम्मको हेर्न सक्नुहुन्छ मजाले, ओके है। र डेट चेन्ज गरेर यहाँ माथि डेट हुन्छ, तपाईँले डेट चेन्ज गरेर हेर्न सक्नुहुन्छ। अब अर्को कुरा हेरौँ, प्राइस हिस्ट्री। प्राइस हिस्ट्री भनेको हरेक दिन कति कति प्राइस, चारवटा प्राइस हुन्छ मार्केटमा, चारवटा प्राइस। एउटा हुन्छ हाई प्राइस, एउटा हुन्छ लो प्राइस। इक्जाम्पलको लागि म यता देखाउँछु तपाईँलाई है। आज टपिक नै छुट्टै थियो तर पनि यो न्युजले गर्दाखेरि यो गराउनु पर्यो मलाई होइन। एउटा हुन्छ हाई प्राइस, एउटा हुन्छ लो प्राइस है, र एउटा हुन्छ ओपन प्राइस, अर्को हुन्छ closing price. Okay, high price open, सबसे सुरुमा कुन प्राइस आउँछ? सबसे सुरुमा ओपन प्राइस आउँछ। मार्केट कतिमा ओपन भयो है। ओपन प्राइस भनेको मार्केट कतिमा ओपन भयो भन्नाले पहिलो कारोबार, आजको दिनको पहिलो कारोबार मार्केट कतिमा ओपन भयो है। मार्केटको यत्तेरिका के भयो, यो के भयो, एकैछिन। ओपन प्राइस भनेको मार्केटको पहिलो कारोबार, पहिलो ट्रेड कतिमा भयो, यो भयो ओपन प्राइस। क्लोजिङ प्राइस भनेको मार्केटको अन्तिम कारोबार हैन, सबसे लास्टमा कतिमा ट्रेड भयो, कतिमा किनबेच भयो, त्यो भनेको क्लोज प्राइस भयो है। र अर्को हुन्छ हाई प्राइस। हाई प्राइस भनेको मार्केटमा त्यो दिन सबसे महँगोमा कतिमा बेचियो है, त्यसलाई भन्छ हाई प्राइस। र अर्को हुन्छ लो प्राइस। लो प्राइस भनेको मार्केटमा त्यो दिन सबसे कममा कतिमा बेचियो। यो चारवटा प्राइस तपाईँले थाहा पाउनुभयो भने मार्केट प्रेडिक्ट गर्न सजिलो हुन्छ, हो कि होइन? यदि तपाईँलाई मार्केटको ओपन प्राइस पनि थाहा छ, क्लोज प्राइस पनि थाहा छ, हाई प्राइस पनि थाहा छ, लो प्राइस पनि थाहा छ भनेपछि तपाईँलाई मार्केट एनालाइसिस गर्न ठिक हुन्छ। ए ओपन चाहिँ मानौ, ए ओपन चाहिँ 200मा भएको रहेछ, क्लोजिङ चाहिँ 210मा भएको रहेछ, हाई त यो मार्केटमा 220मा पनि गएको रहेछ र लो 190मा पनि कारोबार भएको रहेछ भनेपछि यो मार्केट तपाईँलाई थाहा हुन्छ। यो चारवटा प्राइस भएपछि अभियसली 220देखि 190सम्म कारोबार भएको रहेछ र मार्केट भोलिको दिनमा पनि यही अराउन्ड जान सक्छ भनेर यो चारवटा प्राइस हैन। ओके, फेरि एक्सप्लेन गरिदिन्छु म यो चारवटा। एउटा हुन्छ ओपन प्राइस। ओपन प्राइस भनेको मार्केटमा पहिलो कारोबार कतिमा भयो, मार्केट ओपन कतिमा भयो के। जस्तै मानौ तपाईँ कुनै सब्जी किन्न जानुभयो होइन, या तरकारी बजारमा जानुभयो, आँप हेर्नुभयो यसो, या तपाईँ एउटा आँपको व्यापारी हुनुहुन्छ मानौ न, तपाईँ एउटा म्याङ्गोको व्यापारी हुनुहुन्छ है, म्याङ्गोको व्यापारी हुनुहुन्छ है। तपाईँले अब म्याङ्गो बेच्नु छ, तराईबाट म्याङ्गो मगाउनु भयो तपाईँले, अब म्याङ्गो आउन लागेको छ तर बेच्ने कतिमा, मार्केटको रेट त थाहा हुनु पर्यो तपाईँले, हो कि होइन? बेच्ने कतिमा, मार्केटको रेट त तपाईँलाई थाहा हुनु पर्यो, हो कि होइन? कतिमा बेच्ने भोलिको दिनमा मार्केट, अब म्याङ्गो त आइसक्यो तर मार्केटमा कतिमा चलिरहेको छ त्यतिमै बेच्नुहुन्छ तपाईँले। त्यही भएर तपाईँले एक दिन अगाडि मार्केटमा जानुहुन्छ होइन। अब एउटा म्याङ्गोको व्यापारी नै आइरहेको थियो, बेचेर आइरहेको थियो, मार्केट बन्द भइसकेर आइरहेको थियो। तपाईँले त्यो म्याङ्गो त्यो बेच्ने मान्छेलाई सोध्नुभयो, ए आमवाला रुक्नुहोस् रुक्नुहोस्, तपाईँले आज बोहनी कतिमा गर्नुभयो? यो भन्छ आज बोहनी त मार्केट अब ठिकै थियो, आउने बेला ठिकै थियो, त्यही भएर मैले बोहनी भनेको 200मा बेचेँ। सुरुमा सुरुवात बोहनी फर्स्ट प्राइस मैले कतिमा बेचेँ त, पहिले आउने बित्तिकै मेरो बोहनी त 200मा भइहाल्यो, 200 पर केजी भनेपछि यो के भयो त ओपन प्राइस। 200मा बोहनी भयो, 200मा स्टार्टिङमा फर्स्ट ट्रेड फर्स्ट चोटि कतिमा बेचे त 200मा 1 किलो बेचिदिएँ होइन, मलाई थाहा नै थिएन, त्यही भएर 200मा आएर बेचिदिएँ, राम्रै यहाँ थियो, ओपन प्राइस भयो 200। ओके, 200मा पहिलो बोहनी भयो। अब बिस्तारै बिस्तारै मार्केटमा आँप धेरै आउन थाल्यो मान्छेहरू है आँप किन्नको लागि। खोइ आज के भयो मार्केटमा, बिचमा 12 बजेतिर त एकदमै धेरै लट आयो आँप किन्ने मान्छेहरू, त्यही भएर त्यो बेला अब आँपको सर्टेज हुन्छ कि भनेर मैले 220मा पनि बेचेँ त्यो बेला त। कुरा बुझ्नुभयो? सबैले कुरा बुझिराख्नु भएको छ? सबैले कुरा बुझिराख्नु भएको छ? मार्केटको बोहनी भनेको 200मा भयो भनेपछि ओपन प्राइस भनेको 200। अब मार्केटमा अचानक एकदमै भिड आयो, आँप किन्ने मान्छे धेरै आयो हैन, कमन यार है, आँप किन्ने मान्छे धेरै आयो भनेपछि बाइङ प्रेसर बढ्यो के, धेरै मान्छे आएपछि बाइङ प्रेसर बढ्यो है। त्यही भएर त्यो बेला मलाई लाग्यो कि मेरो आँप सर्टेज हुन्छ, त्यही भएर मैले प्राइस बढाएर बेचेँ है। धेरै आँप मान्छे पनि थिएन, त्यही भएर र किन्ने मान्छे धेरै थियो, मैले के गरेँ प्राइस बढाइदिएँ, 220मा पनि मान्छेहरूले किनिहाल्यो। त्यो भयो हाई प्राइस है, हाई प्राइस। तर 12 बज्यो, 1 बज्यो, 1 बज्न थालेपछि मान्छेहरू फेरि कम हुँदै गयो, आँप किन्ने मान्छेहरू फेरि कम हुँदै गयो है। बिस्तारै बिस्तारै फेरि अब किन्ने मान्छेहरू कम हुँदै गएपछि 220मा कोही पनि लिइरहेको थिएन, त्यही भएर अलिक कममा बेच्नु पर्यो र एकदमै कममा बेच्नु पर्यो। 2-3 घन्टा त कोही देख्दै देखिएन होइन। आँप किन्ने मान्छे अरूलाई भन्दा पनि ए म आँप साँप किन्दिनँ भनेर भन्यो, मार्केटमा मान्छे नै थिएन आँप किन्ने भनेपछि 1-2 घन्टामा है। त्यही भएर त्यो बेला त 190मा पनि बेच्नु पर्यो। 190 भनेको के हो त? लो प्राइस है। अब फेरि अब मार्केट जब बन्द बन्द हुन लागेको थियो हैन, मार्केट जब बन्द बन्द हुन लागेको थियो फेरि थोरै थोरै मान्छे अब बेलुका हिँड्दा हिँड्दा मार्केटमा घुम्न आयो, तिनीहरूले फेरि आँप किन्न खोज्यो। त्यही भएर त्यो बेला मैले फेरि कतिमा बेचेँ त? 210मा बेचेँ। यो भनेको र 210मा सबै बेचिदिएँ, त्यसपछि म मार्केटबाट निस्किहालेँ। यो भयो क्लोज प्राइस। कुरा बुझ्नुभयो? ओपन प्राइस भनेको बोहनी प्राइस, क्लोज प्राइस भनेको अन्तिम प्राइस, अन्तिममा कतिमा बेचेको हो, र हाई प्राइस भनेको मार्केटमा सबसे बढी कतिमा बेचेको हो, लो प्राइस भनेको मार्केटमा त्यो दिन सबसे कममा कतिमा बेचेको हो। यो चारवटा प्राइसको मिनिङ बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो? यस, मजाले बुझ्नुभयो हैन? अब यो चारवटा प्राइस तपाईँलाई थाहा छ भने र तपाईँ म्याङ्गोको व्यापारी हुनुहुन्छ भने भोलिको दिनमा पनि आज 200मा ओपन भयो, 220मा हाई भयो, 190मा लो भयो, 210मा क्लोज भयो भनेपछि भोलिको दिनमा यसैको वरिपरि त प्राइस होला, हो कि होइन? एकै दिनमा अचानक त यस्तो त मार्केट पल्टिहाल्दैन कि भोलिकै दिनमा सबै वर्ल्डभरि नै मार्केटको स्कार्सिटी भइहाल्छ र एकैचोटि 500मा प्राइस गइहाल्छ, त्यति त जाँदैन। अभियसली आज 200देखि अब 190देखि 220को बिचमा थियो भने भोलि पनि यसैको माथि तल होला। त्यही भएर मार्केट एनालाइसिस गर्न सजिलो हुन्छ। यदि यो प्राइस तपाईँलाई थाहा छ भने मार्केट एनालाइसिस गर्न सजिलो हुन्छ। हल्का 10 रुपियाँ 20 रुपियाँ माथि तल होला, तर प्राइस यही अराउन्ड हुन्छ। यदि मार्केटमा डिमान्ड भोलिको दिनमा म मार्केट आउँछु र धेरै मान्छे आँप किन्ने छ भने म अलि 220तिर बेच्न खोज्छु। यदि कम मान्छे छ आँप किन्ने भनेपछि म 190मा बेच्न खोज्छु। कुरा सही हो हैन? क्लोज बुझेन? ओके, क्लोज बुझ्नु भएन। क्लोज भनेको अन्तिमको प्राइस के, मार्केटमा तपाईँले क्लोज हुने बेला, मार्केट बन्द हुने बेला तपाईँले अन्तिममा, अन्तिम ल यो मेरो अन्तिमै आँप हो, यो तपाईँ लिनुहोस् जतिमा लिनुहुन्छ, 210मा बेचिदिएँ कि जति आँप थोरै बाँकी थियो त्यो मैले अन्तिममा 210मा बेचिदिएँ। अन्तिम प्राइस, मार्केट क्लोज हुने बेलाको प्राइस, क्लोजिङ प्राइस। ओके, जस्तै 3 बजे मार्केट बन्द हुन्छ सेयर मार्केट, 3 बजे तपाईँ त्यो 2 बजेर 59 मिनटमा कसैले कारोबार गर्यो होला र त्यो कारोबार भनेको अन्तिमको प्राइस, त्यसपछि कुनै पनि कारोबार भएन है। अन्तिम प्राइस भनेको त्यसपछि कुनै पनि तपाईँले आँप बेच्नु भएन, त्यही हो लास्ट प्राइस भनेको। ओके, त्यही भएर लास्ट ट्रेडेड प्राइस भनेको मार्केट प्राइस। ओके, र यो चारवटा प्राइस तपाईँले बुझ्यो भने मजाले बुझ्नुहुन्छ अब है। ओके, अब यहाँ हेरौँ है, कुनै पनि कम्पनीको यहाँ हेर्नुहोस्, प्राइस हिस्ट्री भनेको हरेक दिनको प्राइस हिस्ट्री, यहाँ सबै डाटाहरू हुन्छ तपाईँलाई। त्यही भएर सेयर मार्केट भनेको एकदम सजिलो छ कि हामीले एनालाइसिस गर्न मात्र जान्नुपर्छ। डाटाहरू यो कसैले पढ्नै जान्दैन, सेयर मार्केटमा करोडौँ करोड लगाएको हुन्छ मान्छेहरू, थाहा छ? यो डाटाहरू कतिले पढ्नै जाँदैन हैन। यो फ्लोर सिट भनेको के हो, प्राइस हिस्ट्री भनेको के हो, धेरैले जान्दैन र मार्केटमा करोडौँ लगाएको हुन्छ मान्छेहरू है। त्यही भएर हामी अब बुद्धिले काम गर्ने है, यो हल्लाको बेसिसमा काम नगर्ने। ओके, त्यही भएर प्राइस हिस्ट्री भनेको अगाडिको प्राइस, जस्तै कि हिजोको प्राइस कति छ यहाँ हेर्नुहोस् है, यहाँ डेट दिएको छ, यो प्राइस हिस्ट्री 2024-7-1 भनेको जुलाई 1 को डेट दिएको छ र ओपन प्राइस जुलाईको 1 मा कति छ त 1160 मा ओपन भएको छ। हाई प्राइस भनेको कति छ 1160 नै छ। लो प्राइस भनेको कति छ 1140 नै छ है। क्लोज प्राइस भनेको कति छ 1148 छ। भनेपछि हामीले के बुझ्यौँ यो चारवटा प्राइस हेरेर? यो चारवटा प्राइस हेरेर हिजोको दिनमा यो चार एचडिएलकै कुरा गरिरहेछौँ हामीले, हिजोको दिनमा 160 मा ओपन भएको थियो है र जतिमा ओपन भएको थियो त्यही नै हाई प्राइस थियो, कुरा बुझ्नुभयो? र त्यसपछि मार्केट झरेको झरै थियो हिजोको दिनमा है र लो पुग्दा पुग्दा झर्दा झर्दा 1140सम्म पुग्यो है र पछि गएर हल्का हल्का बायर पनि आयो, त्यही भएर 1148सम्म पुग्यो। कुरा बुझ्नुभयो तपाईँहरूले? यो चारवटा प्राइस हेरेर अब मार्केट हेर्न सक्नुहुन्छ कि कस्तो? जस्तै इक्जाम्पलको लागि यहाँ म गरेर देखाउँछु है। हाई कति छ त? हाई प्राइस भनेको 1160 छ हैन। लो प्राइस भनेको कति छ? 1140 छ है। अब यहाँ ओपन प्राइस पनि, हाई प्राइस र ओपन प्राइस भनेको सेम छ 1160, र क्लोजिङ प्राइस कति छ? 1148 छ। यसको मिनिङ हामीले के बुझ्यौँ त? यो भनेको क्लोजिङ प्राइस हो, क्लोज प्राइस है। यो भनेको लो प्राइस, एचडिएल को लो प्राइस। अब यहाँ हेर्नुहोस् है, ओपन प्राइस भनेको र हाई प्राइस भनेको 1160, ओ सरी, ओपन प्राइस र लो प्राइस भनेको 1160 छ भनेपछि ओपन पनि यहीँमा भयो, ओपनिङ पनि र हाई पनि यही थियो। जतिमा ओपन भयो मार्केटमा त्यतिमै हाई थियो। त्यसपछि मार्केट झरेको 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 झरे है, त्यसपछि झरेको झरे 1140सम्म पुग्यो। पछि मार्केट बन्द हुने बेला चाहिँ थोरै थोरै बढ्यो र 1148सम्म पुग्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यसको टेक्निकल एनालाइसिसमा म चार्ट पनि पढ्न सिकाउँछु, सो त्यो बेला मजाले बुझ्नुहुन्छ है। यति कुरा बुझ्नुभयो, open price, low price, high price, close price है। त्यसैको कहिले पनि तपाईँलाई हेर्नु छ भने हैन, ओके, सबै प्राइस तपाईँलाई एभाइलेबल हुन्छ, सबै डाटा एभाइलेबल हुन्छ। तपाईँले 2 दिन अगाडिको, 4 दिन अगाडिको प्राइसहरू हेर्नु छ भने open price, high price, close price, यहाँ डेट हेर्नुहोस् है, यो जुनको 30 को, जुनको 27 को, जुनको 26 को। त्यसो भए बिचको पिरियड कहाँ गयो सर? 27 छ, 28 छ, 29 छैन, 28 छैन, 29 छैन। बिचको पिरियड कहाँ गयो? बिचको पिरियड छुट्टी थियो, मार्केट छुट्टी थियो, त्यही भएर डाटा दिएको छैन। यस्तो होइन कि छुटिसकेको छ होइन, त्यो डाटा लेख्न छुटिसकेको छ। 27बाट सिधै 30 छ सर, बिचमा छुट्टी थियो, मार्केट क्लोज थियो, त्यही भएर डाटा छैन। ओके सर, चार्टहरूको टाइप्सहरू पढाउनु हुन्छ नि? सबै पढाउँछु, ढुक्क हुनुहोस्, सबै पढाउँछु। ओके है, त्यो चार्टहरू लास्टमा हुन्छ है, अहिलेको लागि प्राइस बुझाइदिएको। ओके, यस देवजी होइन, ओके, कुरा बुझ्नुभयो। त्यही भएर कुनै पनि हिस्ट्री तपाईँलाई हेर्नु छ भने, डाटाहरू हेर्नु छ भने पहिला कति प्राइस थियो र यो प्राइस हिस्ट्री भनेको कुनै पनि सेयर्स तपाईँलाई किन्नु छ भने पछिल्लो 10 दिनमा कसरी कसरी प्राइस बढिरहेको छ त्यो तपाईँलाई हेर्न जरुरी हुन्छ, एकदमै जरुरी हुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि म एचडिएलकै यो डाटा लिएको छु। ओके, एचडिएलकै यहाँ डाटा लिएको छु, तल हेर्नुहोस् ल, सिधै तपाईँले क्लोजिङ प्राइसमा जानुहोस्, अन्तै नजानुहोस्, क्लोजिङ प्राइसमा जाऊँ कि मार्केटमा बन्द हरेक दिन कतिमा भएको छ भनेर। यो एक दिन अगाडिको हेर्नुहोस्, 1148मा बन्द, त्योभन्दा एक दिन अगाडिको 1160मा बन्द, त्योभन्दा एक दिन अगाडि 1187मा बन्द, त्योभन्दा एक दिन अगाडि 1203मा बन्द, त्योभन्दा एक दिन अगाडि 1218मा बन्द, त्योभन्दा एक दिन अगाडि 1236मा बन्द, त्योभन्दा एक दिन अगाडि 1256, 1269, 1272, 1276। यहाँ हेर्नुहोस् है, हरेक दिन घटिरहेको छ यसको प्राइस। मैले भने नि तपाईँलाई यो पहिल्यै थाहा थियो, यो 1000सम्म यसको प्राइस पुर्याउँछ। त्यही भएर 10 दिन अगाडिको प्राइस हेर्नुहोस्, 1200, 1276, त्यसपछि 1272 नेक्स्ट डे, त्यसपछि 1269 नेक्स्ट डे, सबै क्लोजिङ प्राइस भनिरहेको छु। त्यसपछि 1256, 1236, 1218, 1203, 1187, 1160, 1148। मार्केट झर्दै गइरहेको छ, हो कि होइन? 10 दिनदेखि मार्केट घटेको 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 घटै छ, अरूको होइन, एचडिएलको कुरा गरेको हो कि होइन? सर आज हजुरले सेयर्स किन्नुभयो कि बेच्नुभयो? आज मैले थोरै किनेको थिएँ होइन, आज होइन हिजै किनेको थिएँ। ओके, हल्का न्युजले त्यो हिजै किनेको थिएँ। ओके ओके है, कुरा बुझ्नुभयो। अब यति कुरा अब बुझौँ होइन आजको कुरा। अब कुनै पनि डाटाहरू पढ्न कसै र बाँकी कुरा पनि यसमा सिकाइदिन्छु है। ओके, यहाँ हेर्नुहोस् है, सिम्बल भनेको कुनै पनि कम्पनीको सिम्बलहरू हो। यहाँ एचडिएल, एसएएमएजी, जिएफसिएल, एनएचपिसी, एसबिएफसी, यो सबै सिम्बल हो। जस्तै इक्जाम्पलको लागि मेरो नाम अर्जुन छ भने कसैले मलाई एजे भनेर बोलाउन सक्छ, ओके, या कसैले मलाई ए भनेर मात्र बोलाउन सक्छ है। ओके, त्यही भएर यो भनेको सिम्बल हो। ओके, यो भनेको सिम्बल हो, सर्टकट है। अब एचडिएल को भनेको हिमालयन डिस्टिलरी लिमिटेड भनेको एचडिएल। ओके, सर्टकटहरू युज गर्ने सिम्बल भनेको। लास्ट ट्रेडेड प्राइस भनेको सबैले बुझ्नुभयो होला होइन, अन्तिममा कति अहिले मार्केट प्राइस करेन्टली कति चलिरहेको छ, पर्सेन्ट पोइन्ट चेन्ज भनेको कति पैसाले आज इन्क्रिज भयो, कति पैसा कति रुपियाँले आज डिक्रिज भयो। जस्तै इक्जाम्पलको लागि एसएएमएजी भनेको आज 181 रुपियाँले बढेको छ। सर आज किन आज बेच्ने मिल्छ? आज किनेर आजै बेच्ने भनेको त्यो इन्ट्राडे हुन्छ, त्यो त्यसरी गर्न मिल्दैन है।
हाम्रो नेपालमा चाहिँ मार्केट कस्तो हुन्छ? T+2 trading day हुन्छ। जस्तै आज तपाईँले किन्नुभयो भने 2 दिन पछाडि तपाईँको अकाउन्टमा, डिम्याट एकाउन्टमा, तपाईँको डिम्याट एकाउन्टमा सेयर्स आउँछ र त्यसपछि तपाईँले बेच्न मिल्छ। यो 2 दिनको पिरियड भनेको ट्रेडिङ डे पिरियड हो। त्यो ब्रोकरहरूले टाइम लिन्छ, ओके, सबैले टाइम लिन्छ र त्यसपछि मात्र ट्रान्सफर गर्छ। T+2 trading day भन्छ यसलाई। डेलिभरी भनेको है, हाम्रो नेपालमा अहिले डेलिभरी सिस्टम मात्रै छ। र जस्तै हामीले कुनै पनि अनलाइन सपिङ गर्छौँ होइन, अनलाइनमा अर्डर गर्छौँ, त्यस्तै हो सेयर मार्केटमा अनलाइन नै हो अर्डर गर्नु र घरमा पुग्दा पुग्दा 2-3 दिन लाग्छ होइन। त्यही भएर इन्डियामा मिल्छ, इन्डियामा मजाले मिल्छ होइन, र घरमा पुग्दा पुग्दा 2 दिनपछि डेलिभरी हुन्छ भनेर भन्छ। त्यस्तै हो सेयर मार्केटमा पनि आज तपाईँले अर्डर गर्नुहुन्छ, अर्डर कम्प्लिट भयो तपाईँको, 2 दिनपछि डेलिभरी आउँछ। ओके, र सेयर मार्केटमा जहिले पनि 2 दिनपछि डेलिभरी आउँछ र तपाईँको पैसा पनि 2 दिनपछि कट्छ। ओके, त्यही भएर T+2 trading day भन्छ यसलाई। ओके, अब यहाँ पर्सेन्टेज चेन्ज भनेको कुन कम्पनीको कति पर्सेन्टेज आजको दिन चेन्ज भएको छ। यदि यो ग्रिनमा छ भने बढेको हो र यहाँ माथि टप गेनर टप लुजर छ। अब टप लुजरमा यसरी क्लिक गर्यो भने ए यो आज घटेको रहेछ, युएलबिएसएल आज घटेको रहेछ, 1815 लास्ट रेट प्राइस छ, पोइन्ट आज कति घटेको छ, 125 पोइन्टले घटेको छ। पर्सेन्टेज चेन्ज भनेको 6.46%ले घटेको छ। मैले भने नि होइन, बढेको छ भने ग्रिनमा, घटेको छ भने रेडमा। ओके, रेड हेर्ने बित्तिकै घट्यो, ग्रिन हेर्ने बित्तिकै बढ्यो है। र कुन कम्पनी बढ्यो यो सबै सिम्बल हेर्ने। ओके, अब त्यसपछि अर्को यहाँ टप टर्नओभर है। यहाँ टप टर्नओभर भनेपछि टर्नओभर भनेको कतिको कारोबार भयो भनेको होइन, कति रुपैयाँको आजको दिन कारोबार भयो। एनआरएन कम्पनीको कतिको कारोबार भयो, टर्नओभर कति छ त 123,385,569.20 को कारोबार भएको छ। जिएफसिएलको, युएमआरएसको, एचआरएलको, एसडिएलको। ओके, एसडिएलको हेरौँ 100 मिलियनको कारोबार भएको छ, 100,922,149। यो नेपालीमा गऱ्यो भने चाहिँ कति आउँछ, 10 करोड 9 लाख 22,149 होइन, यसरी कारोबार। ओके, र टप भल्युम भनेको अर्को टप भल्युम हुन्छ। टप भल्युम भनेको सबसे धेरै कसको किता कारोबार भएको छ। ओके, टप भल्युम भनेको सबसे माथिको छ त एसपिआइएलपिओ छ है। यसको 3,66,500 किताको कारोबार भएको छ। लास्ट ट्रेडेड प्राइस यसको कति छ, 426 रुपियाँ छ है। ओके, त्यसपछि अर्को हुन्छ टप ट्रान्जेक्सन। टप ट्रान्जेक्सन भनेको कसको सबसे धेरै कारोबार भएको छ है, त्यही लाइन बाई लाइन दिएको हुन्छ। एचआरएलको सबसे सिम्बल माथि छ, त्यही भएर यो यसको सबसे धेरै कति पटक कारोबार भएको छ, आज 1794 पटक कारोबार भएको छ। यसको लास्ट ट्रेडेड प्राइस कति छ, त्यसपछि लाइन बाई लाइन तल दिएको छ। एसडिएलको पनि कति कारोबार कतिचोटि भएको छ, 1577 चोटि कारोबार भएको छ, त्यसको पनि लास्ट ट्रेडेड प्राइस दिएको छ। ओके, टप भल्युम भनेको सबसे बढी किता के है, सबसे बढी किता कसको सेल भएको छ त टप भल्युममा हेरौँ हैन। टप भल्युममा एसपिआइएल पिओ को सबसे बढी किता सेल्स भएको छ आजको दिनमा। आजको डे 3,66,500 किता सबसे बढी यो कारोबार भएको छ। त्यसपछि एमएमएफआई को हैन 3,11,875 किता कारोबार भएको छ। त्यसपछि एचडिएचपिसी को 2,58,025 किता कारोबार भएको छ। युएमआरएस को 2,37,511 चोटि 11 किता कारोबार भएको छ। अब योहरूको फुल फर्म तपाईँले हेऱ्यो भने सिधै यसमा क्लिक गर्यो भने त्यसको डाटामै जानुहुन्छ। Okay, Siddhartha premium insurance limited promoter सेयर्सको हैन SPILPO, okay, promoter share public share सबै डिटेलमा गर्छौँ, त्यो ढुक्क हुनुहोस्। ओके, अब यो आजको दिनमा यही पढ्न सिकाएको हो हैन। अब अर्को कुरा यहाँ हेरौँ है। त्यसपछि यता आउँछ टोटल टर्नओभर है। त्यसपछि यता मार्केट समरीमा टोटल टर्नओभर आउँछ। यो टोटल टर्नओभर भनेको आज पुरै डेमा मार्केटमा सबै सेयर्स मिलाएर, पुरै डेमा मार्केटमा सबै सेयर्स मिलाएर कति रुपैयाँको आजको दिनमा कारोबार भयो भनेपछि टोटल टर्नओभर भनेको टोटल टर्नओभर के आजको दिनको टोटल कारोबार कति भएको छ त तपाईँहरूले न्युजमा सुनिराख्नु भएको छ होला हैन। आजको दिन 5 अर्बको कारोबार भयो, 6 अर्बको कारोबार भयो, 10 अर्बको कारोबार भयो या 50 करोडको कारोबार भयो हैन। त्यही हो टोटल टर्नओभर। मार्केटमा टोटली कति आज कारोबार कतिको भएको छ त, पुरै मार्केटै आज कतिको थियो त कारोबार, यो 4 अर्ब 57 करोड हैन 68 लाख 31,420। ओके, 4 अर्ब 4.5 अर्बको कारोबार भएको छ आजको दिनमा भनेर भन्न सकिन्छ। ओके, त्यसपछि टोटल ट्रान्जेक्सन कति किताको कारोबार भएको छ आज, टोटल ट्रान्जेक्सन भनेपछि होइन, ओके, यो कति किता भनेको यहाँ छ टोटल ट्रेडेड सेयर्स होइन। टोटल ट्रेडेड सेयर्स भनेको आजको कति किताको कारोबार भएको छ, कति छ यो 11 मिलियन भनेपछि कति भयो? 11 मिलियन भनेपछि 1,16,45,905वटा किताको कारोबार भएको छ, किनबेच भएको छ। ओके, त्यसपछि टोटल ट्रान्जेक्सन कतिचोटि कारोबार भएको छ आज पुरै सेयर्स पुरै मार्केट मिलाएर 60,720 चोटि आज कारोबार भएको छ। ओके, त्यतिचोटि आज कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन भनेको टोटल सेयर्स, टोटल कम्पनीको टोटल सेयर्स इन्टु त्यो न प्राइस। ओके, जस्तै ए कम्पनीको जति सेयर छ इन्टु ए कम्पनीको अहिले क्लोजिङ मार्केट प्राइस, बी कम्पनीको जति सेयर छ त्यसको closing market price, total shares into closing market price गरिदियो भने टोटल मार्केट क्यापिटलाइजेसन आउँछ पुरै मार्केटको। ओके, र योहरूले एकदमै इम्प्याक्ट पार्छ होइन। र अब बिस्तारै बिस्तारै हामी टोटल स्क्रिप ट्रेडेड भनेको 315वटा कम्पनीको सेयर्सको आज स्क्रिप ट्रेड भएको छ होइन। स्क्रिप भन्नाले सेयर्सहरू ट्रेड भएको छ, कतिवटा कम्पनीको 315वटा कम्पनीको आज सेयर्स ट्रेड भएको छ। Okay, total float market capitalization भनेको यो हामीले अगाडि यसको रोमाञ्चक कहानी छ, त्यो अगाडि डिस्कस गर्छौँ। ओके, नेक्स्ट क्लासमा। सो आजको दिनमा हामीले यो नेपाल स्टक एक्सचेन्ज वेबसाइट मात्र पढ्न सिकायौँ है। ओके, र भोलिको दिनमा त्यसपछि क्लास कन्टिन्यू गर्छौँ अस्तिको क्लासमा। ओके, र आज सुरुमा न्युजमा अब त्यो न्युज जान्नको लागि यो बुझ्न जरुरी थियो होइन, र तपाईँहरूले यो वेबसाइट झन् पढ्नुभयो भनेपछि झनै राम्रो हो। ओके, सो फ्लोट भनिदिने, फ्लोट भन्छु, फ्लोट त्यो फ्लोटको डिफ्रेन्ट डिफ्रेन्ट कहानी छ। यहाँ जब यो कुरा गर्छु नि, NEPSE index, sensitive index, float index, sensitive float index, त्यसपछि त्यो फ्लोटको कुरा गर्छु। ओके है, र फ्लोटको कुरा गर्छु म, त्यो ढुक्क हुनुहोस्, त्यसको छुट्टै टपिक छ, त्यही भएर अहिले गऱ्यो भने तपाईँले बुझ्नुहुन्न त्यो। ओके, सो है, कतिजना बुझ्नुभयो मजाले होइन? आज रमाइलो भयो होइन, नयाँ कुरा सिक्नुभयो, राम्रो छ कुरो। ओके,